नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछु। साथै अहिलेसम्म पनि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी यस च्यानलसित जोडिनुहोस्। हेर्नुहोस् खबर विस्तारमा।
यो उज्यालो घमाइलो उत्साहपूर्ण दिनमा सभाध्यक्षता गरिरहनुभएका कार्यक्रमका सभाध्यक्ष महोदय श्री सत्यनारायण प्रधानज्यू, गोर्खा प्रजातान्त्रिक मोर्चा र हाम्रा संस्थापक अध्यक्ष महोदय श्री अनित थापाज्यू, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका माननीय सचिव प्रमुख सचिव श्री अमर लामाज्यू, हाम्रा युवा नेता केशवराज पोखरेलज्यू, त्यसरी नै रिम्बिक लोधोमा समष्टिलाई सधैँ विकासको पथमा अग्रसर गराइरहनुभएका हाम्रा दुई व्यक्तित्व श्री लोदेन शेर्पाज्यू अनि श्री मिलन प्रधानज्यू लगायत यहाँ मञ्चमा आसीन मेरा अग्रजहरू जो यस समाजका हाम्रा विभूतिहरू हुन्, यस ठाउँका उहाँहरू अनुभवी व्यक्तिहरू हुन्, जसले सधैँ यस क्षेत्रलाई डोर्याएर, माया गरेर, सम्झाएर उहाँहरूले एउटा शान्तिपूर्ण सुन्दर यस क्षेत्रलाई बनाउनमा आफ्नो जीवनहरू अर्पण गरेका छन्। त्यस्ता विभूतिहरू देख्दछु म यहाँ। त्यसरी नै म यहाँ मञ्च अघि जो आसीन विभिन्न पदमा आसीन अनुभवी व्यक्तिहरू म यहाँ देखिरहेको छु, उहाँहरू सबैलाई साथै यस सभालाई तपाईँहरूले आएर यसको साक्षी हुने जुन अठोट गर्नुभएको छ अथवा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पहिलो सभा जनसभा आज यहाँबाट सुरु भएको छ, यो तपाईँहरूको निम्ति गर्वको कुरा हो। यो ऐतिहासिक यो जनसभा यहाँबाट सुरु भएको छ, यो तपाईँले गर्व गर्नुपर्छ, यो आनन्द मान्नुपर्छ। किनकि भोलिको दिनमा यो पहाडमा, यो तराईमा जहाँ जहाँ पनि यो झन्डा पुग्नेछ त्यहाँ त्यहाँ विकासको निम्ति हामी संकल्प गर्नेछौँ। जहाँ जहाँ पनि हाम्रो झन्डाहरू पुगेर जुन डाँडा काँडा अथवा पखेरा जहाँ पनि पुग्छ त्यहाँ त्यहाँनिर शान्तिको सन्देश दिनेछ, प्रजातान्त्रिक विचारहरूलाई प्रसार गर्नेछ। त्यस्तो एउटा झन्डा मुनि बसेर आज हामी यहाँ तपाईँ हामी सबै यो पहिलो जनसभा गर्न लागिरहेका छौँ। र म यहाँ तान्त्रिक मोर्चाको पहिलो सभा जनसभा आज यहाँबाट सुरु भएको छ, यो तपाईँहरूको निम्ति गर्वको कुरा हो। यो ऐतिहासिक यो जनसभा यहाँबाट सुरु भएको छ, यो तपाईँले गर्व गर्नुपर्छ, यो आनन्द मान्नुपर्छ। किनकि भोलिको दिनमा यो पहाडमा, यो तराईमा जहाँ जहाँ पनि यो झन्डा पुग्नेछ त्यहाँ त्यहाँ विकासको निम्ति हामी संकल्प गर्नेछौँ। जहाँ जहाँ पनि हाम्रो झन्डाहरू पुगेर जुन डाँडा काँडा अथवा पखेरा जहाँ पनि पुग्छ त्यहाँ त्यहाँनिर शान्तिको सन्देश दिनेछ, प्रजातान्त्रिक विचारहरूलाई प्रसार गर्नेछ। त्यस्तो एउटा झन्डा मुनि बसेर आज हामी यहाँ तपाईँ हामी सबै यो पहिलो जनसभा गर्न लागिरहेका छौँ। र म यहाँ एकजना शिक्षित व्यक्तिको रूपमा म उभिएको छु। यस क्षेत्रमा म पहिले पनि विभिन्न मेरा धेरैजना चिनजान अनि परिवारका सदस्यहरू छन्, उहाँहरूकोमा आउँदा जाँदा मैले देखेको यो क्षेत्र आजभन्दा अघि 86 सालमा कुन अवस्थामा थियो र कसरी जलेको थियो र कसरी अशान्ति पूर्ण स्थान थियो, त्यो हामीले भुलेका छैनौँ। त आज त्यो परिस्थिति छैन। आज हामीले खटेर गरेर जसरी पनि आफै यो शान्तिको बाटोमा हामी रहेका छौँ, तपाईँहरू हिँड्नु भएको छ। र यसरी आज तपाईँहरू भेला भएर श्री अनित थापाज्यू, उहाँ एकजना यस्ता व्यक्ति, यस्ता एकजना नेतृत्व हुनुहुन्छ जो भोलिका दिनका सबैभन्दा सक्षम, सबैभन्दा राम्रा व्यक्ति, जसले नयाँ सोच र नयाँ विचार लिएर काम गरिरहेका छन्। उहाँलाई साथ दिन, उहाँलाई आशीर्वाद दिन, उहाँलाई सघाउन तपाईँहरू जुन आज भेला हुनुभएको छ र हामी तपाईँहरू सबैलाई आफ्नो तर्फबाट धन्यवाद, आभार ज्ञापन गर्न चाहन्छौँ। श्री अनित थापाज्यू एकजना युवा नेता हुनुहुन्छ, युवा नेतृत्व हुनुहुन्छ। त उहाँको अगुवाईमा, उहाँको नेतृत्वमा र उहाँले जुन प्रकारले एउटा राजनीतिक नयाँ संस्कार सुरु गर्नुभएको छ, हामी कसैलाई गाली गर्दैनौँ, हामी कुनै हिंसाको बाटोमा जाँदैनौँ, हामी कसैलाई नराम्रो भन्दैनौँ। हामीले कर्म गर्न पर्छ र हामीले गरेको सुकर्मले हाम्रो यो पार्टीलाई, हाम्रो यो दललाई अघि लैजान्छ भन्ने उनको जुन नयाँ सोच छ त्यसलाई समर्थन गर्दै तपाईँहरूले जुन आउनुभएको छ, आज साक्षी हुनुभएको छ, त्यसको निम्ति हामी हजुरहरू सबैलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै मेरो छोटो वक्तव्य यही शेष गर्छु। धन्यवाद।